आफ्नै ठाउँमा उत्पादन भएका कृषि उपजलाई मूल्य थपेर आम्दानीको स्रोत बनाउन सकिन्छ भन्ने उदाहरण बनेका छन् रोङ गाउँपालिका 3 का गीता कटेल, कल्पना गड्तौला र सोनिया भुजेल। उनीहरूले अचार उद्योग सञ्चालन गर्नुका साथै आफ्नै ठाउँमा उत्पादन भएका ताजा तरकारी पनि बिक्री गरिरहेका छन्। उनीहरूको यो उद्यमशील यात्राबारे अहिले प्रत्यक्ष कुराकानी गर्दैछु। लागौँ अब यसै कुराकानीतर्फ।
मेरो गीता कटेल, रोङ 3।
कल्पना गड्तौला, रोङ 3।
मेरो सोनिया भुजेल, रोङ 3।
गीता भन्नुभयो होइन?
हजुर।
तपाईँहरूको दैनिकी कसरी सुरु हुन्छ अलिकति भनिदिनु न मलाई।
हाम्रो दैनिकी चाहिँ अब बिहान उठ्ने अनि यसो घरको काम गर्ने, त्यस पछाडि हामी 10 बजे चाहिँ आएर यहाँनिर अचार 3 जना भएर उयो गरेको छौँ। त्यसमा 3 जना 10 बजे उपस्थित हुन्छौँ अनि के के छ यहाँ गर्ने काम छ भने गर्छौँ, नत्र आफ्नो आफ्नो कामतिर फेरि लाग्छौँ। प्राय भइ नै रहन्छ हाम्रो।
अचार के के को बनाउनुहुन्छ?
अचार हाम्रो अहिले आँपको खट्टीमिठी, तामा डल्लेको, गुन्द्रुक भटमासको, अनि हाम्रो अरू अकबरे पेस्ट, त्यस्तै त्यस्तै गरेर 7-8 आइटम छ अहिले।
अब म तपाईँलाई सोध्छु, अचार बनाउने सिप चाहिँ कसरी सिक्नुभयो? तपाईँ तिनैजनाले सिक्नु भएको छ तपाईँहरू होइन?
हाम्रो यहाँ रोङ महिला सङ्गिनी समूह भन्ने समूह छ। अनि हामीले चाहिँ अचार बनाउने तालिम माग गरेको थियौँ वडा मार्फत। अनि एक वर्षै अगाडि लगभग वडाले हामीलाई 22-23 जना महिला दिदीबहिनीहरूलाई ट्रेनिङ गराएको थियो। अनि त्यहीँबाट चाहिँ अचार गर्न सकिने रहेछ भन्ने भयो। अनि तयारी गर्दै गर्दै आएर अहिले चाहिँ त्यसैलाई व्यावसायिक रूप दिएको।
तपाईँलाई सोध्छु, पहिलोपटक अचार बेच्दाखेरि कस्तो अनुभव भयो?
पहिलोपल्ट बेच्दा त अब कस्तो अनुभव भयो भन्नु र?
अनुभव
अन
होइन, आफूले
केही हामीले
छैन।
काम गरेर कमाउँदाखेरि एकदम खुसी लाग्छ,
खुसी लाग्दो रहेछ।
कति लगानीमा सुरु गर्नुभयो यो?
सन्तुष्टि हुन्छ।
हाम्रो लगभग अहिले 1.5 लाख जति सुरुमा लगानी गरेर अनि हामीले सुरु गरेको हो।
यसको नाम चाहिँ के हो अचार उद्योग?
रोङ अचार उद्योग हो। रोङ रोङ अचार उद्योग।
रोङ अचार उद्योग।
सबैभन्दा बढी बिक्री हुने अचार कुन?
अचार अहिले यो गुन्द्रुक भटमासको सबैभन्दा बेसी बिक्री भइरहेको छ यहाँबाट। अब हाम्रो यो लेबलहरू भइसकेको छैन, खाद्य टेस्टबाट आउन बाँकी छ, 10-15 दिन भयो, 20 दिनमा आउँछ अरे त्यसको रिपोर्ट। अनि अब यो रोङ गाउँपालिकाबाट पनि हामीलाई ठुलै सहयोग छ, यो डायर मेसिनहरू होइन उपलब्ध गराइदिनु भयो। अनि त्यसमा अब यो लेबलिङको स्टिकरहरू पनि उहाँले गराइदिन्छु भन्नुभएको छ, छापिदिन्छु भन्नुभएको छ।
यो व्यवसायले चाहिँ तपाईँहरूको परिवारमा जीवनमा कस्तो परिवर्तन ल्यायो अलिकति सबैले भनिदिनु। तपाईँले सुरुमा तपाईँबाट सुरु गरेँ।
अब परिवर्तन खासै अहिले त हामीले भर्खरै सुरु गरेको हो, अब परिवर्तन ल्याउँछ कि भन्ने आशामा हामी गरिरहेका छौँ अहिले चाहिँ।
कतिको सपोर्ट छ घर परिवारबाट?
होइन, त्यसो त सपोर्ट छ, गर्छु भन्नलाई त सपोर्ट त हुन्छ नै, सपोर्ट पनि गर्नुभएको छ। अहिले चाहिँ अब खासै हामीले भन्नुपर्दा आम्दानी चाहिँ केही गरेको छैन, लगानी नै मात्रै गरिरहेको छौँ। तर अब भविष्यमा यसरी नै बनाउन जाने हो र अचारलाई राम्ररी बिक्री गर्न सकियो भने चाहिँ व्यावसायिक रूपमा आय आर्जन गर्न चाहिँ सकिने नै रहेछ। भनौँ घर व्यवहार चलाउन त्यति गाह्रो चाहिँ हुँदैन।
कुन अचार कुन मौसममा बढी बिक्री हुन्छ?
मौसम त अब हेरी हेरी हुन्छ।
भर्खरै सुरु गरेको हो।
यो जस्ट सुरुवात हो हाम्रो होइन।
अहिले हामीलाई
हामीले मौसम भनेको जस्ट 1 मन्थ पनि भएको छैन क्या हाम्रो सुरुवात चाहिँ।
भविष्यमा कहाँसम्म पुर्याउने योजना छ तपाईँहरू तिनजना मिलेर यो अचार उद्योगलाई चाहिँ?
हामीले अब नेपालमा मात्र नभएर होइन विदेशतिर पनि लान सक्छौँ कि भन्ने चाहिँ हाम्रो एकदम आशा छ।
तपाईँको यस कथाबाट तपाईँहरूको भनौँ तिनजना हुनुहुन्छ होइन, यो कथाबाट अन्य महिलाले के सिक्ने?
हजुर। अन्य महिलालाई पनि मैले होइन मेरो तर्फबाट भन्नुपर्दा यसरी नै अचार मात्र नभएर अरू अरू उद्योगहरू गरेर हजुरहरूले पनि हामीले जस्तै होइन आय आर्जन गर्नुहोस् अथवा आय आर्जन गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
पालिकाबाट कस्तो सहयोग छ, कसले के गर्नु पर्यो?
पालिकाबाट अहिलेसम्म चाहिँ हामीले भर्खर भर्खर थालेको हुनाले उहाँहरूले ट्रेनिङ उपलब्ध गराइदिनु भयो एकमा होइन, दोस्रोमा यो अब कच्चा पदार्थ सुकाउने डायर पनि उपलब्ध गराउनु भयो। अरू भनेको अब आगामी दिनमा हामी धेरै धेरै सहयोग गर्दै जान्छौँ, तपाईँहरूलाई बजेटहरू पारिदिन सक्छौँ, गर्दै गर्नुहोस्, मार्केटिङको व्यवस्था पनि गरिदिन्छौँ भन्नुभएको छ अध्यक्षज्यूले।
अचारको प्रकारहरू भनिदिनु न, कुन कुन छ?
अहिले हाम्रो आँपको खट्टीमिट्टी छ, मुलाको छ, गुन्द्रुक भटमासको छ, अनि तामा र अकबरे छ, यो अकबरे र टिमुरको पेस्ट छ। त्यस्तै त्यस्तै।
यो कच्चा पदार्थ कहाँबाट ल्याउने यसको लागि?
यो रोङ गाउँपालिकाभरिमा जहाँ जे उत्पादन हुन्छ गाउँपालिकाभरि सिजनल त्यस्तै अचारहरू बनाउनको लागि यहीँबाट उपलब्ध गराउँछौँ।
बजारको अवस्था के छ? यो बनाएका अचारहरू बिक्री हुन्छ भन्ने आधारहरू के छ? कतिको बिक्री भइरहेको छ? भर्खरै एक महिना मात्रै सुरु भयो, सुरु गर्नुभएको भनेर भन्नुभयो।
हजुर, होइन, हामीले अब पहिल्यैदेखि अब अगाडि पसलमा होइन, सब्जी पसलमा अचारहरू बनाएर राख्दै गर्दा अलिअलि बेचे, अलिअलि त के निकै मात्रामा बेचेको हुनाले गर्दा यसको बजार चाहिँ राम्रै छ कि भनेर हामीले यसमा फेरि निर्लिप्त भएर लागेका छौँ।
ग्राहकको प्रतिक्रिया के छ?
ग्राहकले अब ठिकै छ, हजुरहरूले गर्नुहोस्, हामी पनि छौँ तपाईँहरूको साथमा, हामीले लगेको अचार राम्रै छ, मिठो छ भन्ने चाहिँ दिइराख्नु भएको छ।
यो महिनामा कति उत्पादन हुन्छ त्यो अलिकति जानकारी दिनु न।
महिनामा लगभग हाम्रो 1000 2000 बट्टासम्म गर्न सकिन्छ।
कुन कुन अचारहरू त्यसरी सबै गरेर
सबै एभरेजमा सिजनल हुन्छ यो चाहिँ।
अहिले सुरुमा चाहिँ हामीले लगभग एक महिना बनाइराख्दाखेरि सधैँ त हामीले काम गरेनौँ, लगभग कति दिन गऱ्यौँ, 15-18 दिन गऱ्यौँ होला होइन।
होइन, हामीले बिक्री भए अनुसारको चाहिँ हामीले यो उत्पादन गर्न सक्छौँ।
गर्दाखेरि भनौँ महिनाभरिमा त 3जनाले गर्दाखेरि पनि 3000 बट्टा त उत्पादन गरिने रहेछ। त्यति चाहिँ
फाइदा कतिको होला?
होइन, समयमा बिक्नु, अचार नबिग्रिनु भन्ने त फाइदा हुन्छ।
बजारको कुनै समस्या छ कि छैन?
बजारको समस्या चाहिँ अब हामीले सोचिरहेको चाहिँ यो 15 मिटरभित्र चाहिँ धेरै पसलहरू छन् नि त, जस्तो कुटीडाँडा भयो, कन्याम भयो, यहाँदेखि लिएर कलशसम्म होइन, त्योलाई नै हामीले विशेष टार्गेट मानेको थियौँ। तर यो 15 मिटरको हल्लाले गर्दाखेरि चाहिँ यी सबै दोकानहरू जाने हो भनेदेखि चाहिँ हाम्रो विशेष बेच्ने टार्गेट भनेको चाहिँ यही एरिया हो नि त। किनभने लोकल एरियामा बेच्दाखेरि ढुवानी भाडाहरू पनि धेरै नआउने त्यस्तो हुन्छ। अब बाहिर अनलाइनमा बेच्दा भनेको ढुवानी भाडा पनि आउँछ होइन, अन्य क्षेत्रमा लगेर बेच्दाखेरि पनि। तर धेरैजनाले चाहिँ के भन्नुभएको छ भने ब्रान्डिङ प्याकेजिङ भइसकेपछि चाहिँ जस्तो सुपर मार्केट उदी पनि होइन, अन्य अब सानो सानो पसलहरू गरेर बस्ने मान्छेहरूले पनि लेबलिङ भइसकेपछि चाहिँ हामी बेच्न सक्छौँ। जस्तो अब नगरपालिकाहरूभित्र भयो, गाउँपालिकामा पनि, विशेष गरी बजार एरियामा त जसरी यसरी यहाँ बाहिर बेच्नु भएको छ नि लेबल नगरी, त्यसरी बेच्न पाउँदैन, अनुगमनहरू हुन्छ भन्नुभएको छ। अनि त्यो भएर चाहिँ हामीले सबै प्रक्रियाहरू पुर्याइसकेपछि चाहिँ होलसेल उहाँहरूले लिइदिन्छौँ पनि भन्नुभएको छ।
यो प्रेरणा कसरी प्राप्त भयो? तपाईँहरू तिनैजना मिलेर गर्नुपर्छ भन्ने कसरी आयो?
होइन, अचारको त्यहाँ हामीले तालिम गरिराख्दा पनि एक दुईजनाले मात्रै चाहिँ गर्न नसकिने रहेछ जस्तो भयो। किनभने यसमा त 19-20 खालको त मसला नै हुन्छ, भनौँ त्यो बाहिरी मसला चाहिँ होइन, जिरा धनियाँ लगायतका जुन हामीले घरमा प्रयोग गर्छौँ नि त्यही मसलाहरूलाई अनि भुट्ने कुट्ने सम्पूर्ण गरेर तयार गरिसकेपछि अनि अचार बनाउने हो।
22 खालको
त्यस्तो गर्दाखेरि चाहिँ एक दुईजनाले चाहिँ सम्भवै हुँदैन। अनि हाम्रो चाहिँ यहाँ कस्तो हो भने 3 घर नजिकै छौँ, अरू कुराहरूमा पनि सहकार्य गरिराख्ने भएको हुँदाखेरि चाहिँ तिनैजनाले मिलेर गऱ्यौँ भने चाहिँ सक्सेस हुन्छ होला भन्ने त्यसरी हो।
1.5 लाख जति लगानी भइसक्यो भनेर भन्नुभयो होइन?
भइसक्यो मेसिनहरू।
अलिकति सम्झिनु न, अरू मेसिनहरू के के चाहिन्छ यसलाई चाहिँ?
मेसिन चाहिँ ड्रायर भयो, अनि त्यसलाई सिल गर्नको लागि सिलिङ मेसिन भयो होइन, अनि हिट गन त्यसलाई बाहिरबाट प्याकिङ गर्नको लागि, अनि मिक्सचरहरू भयो, ग्राइन्डर होइन, अनि भट्टी चुलो चाहियो।
गन भयो, हिट गन, मिक्सर।
अर्को अब नर्मल थोरै थोरै पकाउनको लागि सानो चुलो पनि चाहियो, अनि मोल्नको लागि बोलहरू डब्बीहरू चाहियो, अनि चपिङ बोर्ड, चक्कु हो त्यस्तै सरसामानहरू सबै।
अब जस्तो कि यीको उत्पादनहरू तपाईँहरू अचार बनाउनुहुन्छ होइन, अलिकति सम्झिनु न, यो अचार उद्योग स्थापना हुनुभन्दा अगाडि गरेको काम अहिले गरिरहेको काममा के फरक छ?
होइन, उत्पादन हुनुभन्दा अगाडि त अब हामी घरायसी काममै व्यस्त हुन्थ्यौँ होइन, भने अहिले चाहिँ अब अलि धेरै समय चाहिँ यहीँ दिन्छौँ हामीले।
सङ्घर्ष कतिको रहेछ उद्योग स्थापना गर्दा?
सङ्घर्ष चाहिँ प्रक्रियाहरू पुर्याउन चाहिँ हामीलाई सङ्घर्षै भयो, किनभने जुन यो फुड टेस्टको लागि हामीले लग्यौँ नि, त्यसको लागि उहाँ अचार त पुर्याएर आयौँ। अब यहाँनिर भर्नुपर्ने त्यो अनलाइन भर्नुपर्ने फर्महरू हुँदो रहेछ, अब त्यो भर्न पनि निकै गाह्रो, धेरै कुराहरू अब अङ्ग्रेजीमा हुन्छ, धेरै कुरा हामीले बुझ्दैनौँ पनि। अनि एकचोटि भरिसकेको रिजेक्ट भएर आएर अहिले फेरि भर्दैछौँ होइन। त्यो भयो। अब घरेलुमा दर्ता गर्ने, पाना नम्बर बनाउने, अब त्यो प्रक्रियाहरू त्यस्तो झन्झटिलो त होइन, तर पनि गर्दा त सकिने नै हो, र पनि अब एउटा कागज पुगेन भने पनि रोकिन्छ होइन।
अन्य महिलालाई के भन्नुहुन्छ होइन, अन्य जस्तो कि अब काम छैन भन्छन् होइन, तपाईँहरू मिलेर गरिरहनु भएको छ, अन्यलाई के भन्न चाहनुहुन्छ?
होइन, थोरै थोरै लगानी गरेर मिल्ने मिल्ने मान्छेहरू भएर सानो सानो व्यवसायबाट सुरु गर्नु होइन। एकैचोटि धेरै लगानी गर्ने अवस्था चाहिँ छैन। भोलि चाहिँ भनौँ उद्योग राम्ररी फस्टाएर गएन भने पनि हामी धेरै ऋणमा पर्ने खालको व्यवसाय चाहिँ सुरुमा सञ्चालन नगरौँ। जति आफूले धान्न सकिन्छ नि यति चाहिँ घाटै भए पनि हामी बिहोर्न सक्छौँ है भन्ने हिसाबले थोरै थोरै लगानी गरेर त्यसलाई बढाउँदै बढाउँदै लगेर चाहिँ गर्न सकिन्छ।
भनेपछि तपाईँहरूको जीवनमा ठुलो आशा छ है यो अचार उद्योगको।
होइन, गर्न सकिन्छ भन्ने आशा चाहिँ छ। आशा नभए त कसले सुरुवातै गरिने थिएन होइन। तर यसलाई हामी धेरै माथिसम्म लैजान्छौँ भन्ने सोच चाहिँ छ। तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो, हाम्रो कुराहरू चाहिँ सबैसम्म पुर्याउने यो एउटा मौका दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धन्यवाद।
सिप र आत्मविश्वास भए गाउँमै पनि भविष्य बनाउन सकिन्छ भन्ने सन्देश यी तीन महिलाले दिएका छन्। क्यामेरामा अदिप मुखियासँगै चेतन लामिछाने, आँगन एफएम।